नमस्कार, म बुढो पनि तपाईहरुको च्यानलमा आइसके।
म त भर्खर 15 पुगेर 16 लाग्दैछु अब। यहाँ अलिक जोस राख केटी, केही गर्नुपर्छ जिन्दगीमा, त्यत्तिकै मर्नु हुँदैन। हेलो साथीहरू, नमस्ते, सेवा सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु अहिलेसम्म। फेरि पनि हजुरहरूको माझ सदा चाहिँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ पृथक अर्कै खालको भिडियो लिएर हजुरहरूको माझ आएको छु। हेर्नु है त, म देखाउँछु एकपल्ट। यस्तो छ आज हैन, देख्न सक्नुहुनेछ यस्तो छ। हाम्रो मोमो च्यालेन्ज छ हैन, हेर्न सक्नुहुनेछ। को को हुनुहुन्छ त आजको प्रतिस्पर्धीहरू? त त्यत्तिकै पनि जितिहाल्यो, विनर भइहाल्यो, उसलाई केही छैन। हार्ने मान्छेलाई चाहिँ आज के उपहार हुनेवाला छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ के के छ, यो हुनेछ हैन। यो काँक्रा अनि यता खोर्सानी, नुन, तिते करेला छ हैन। हार्ने मान्छेले चाहिँ यो खान्छ या अर्को अनि एउटा हुनेछ, तपाईँहरूलाई अहिले म भन्दिनँ, लास्टमै भन्छु है, कि भनौँ लास्टमै भन्छु। यदि यो च्यालेन्ज गर्न मानेन भने अर्को छ एउटा है। ल साथीहरू, हामी चाहिँ अब मोमो च्यालेन्ज गर्दैछौँ होइन। यो शनिबारको सदुपयोग गरेको मात्रै हो, खासै त्यस्तो त केही होइन, त्यही पनि यसो खाएको बेला रमाइलो पनि होइन। मेरो बुवा पनि आउनुभएको छ, अनि बुवालाई पनि यसो यहाँ कैद गरिराखौँ, यसो मेमोरी रहन्छ भनेर मात्र हो होइन। अब चाहिँ म हाम्रो कन्टेस्टेन्टहरूलाई बोलाउन चाहन्छु है त। हाम्रो फर्स्ट कन्टेस्टेन्ट नम्बर 1 हुनुहुन्छ। अब ए रोजना छिटो आइज यहाँ, रेडी। कन्टेस्टेन्ट नम्बर 1 आउँदै हुनुहुन्छ मेरो बुवा खम्बासिंह राई। ताली। यता आसन ग्रहण गरिदिनुहोस्। ए यहाँ बस्नु तपाईँ।
बुबालाई रे।
खै नमस्ते गरिदिनु न। अब आउँदै हुनुहुन्छ मेरो बुवाको कान्छी छोरी, मेरो कान्छी बहिनी रोजिना राई। ताली। किन? ल हाम्रो तपाईँ रेडी हुनुहुन्छ नि बुबा छोरीहरूसँग च्यालेन्ज हजुर
ठिकै छ होला।
गर्नुहुन्छ? यो चाहिँ हाम्रो बुवाको अलिक रातो रातो, हामी चाहिँ अलिक हरियो निलोवाला खानेवाला मान्छे हो साथीहरू होइन। अब हाम्रो च्यालेन्ज सुरु हुनेवाला छ। अनि हार्नेले के गर्छ रोजिना भन्नु?
हानेले होइन
बियर खान्छ।
हुँदैन भन्।
तिते करेला।
ए परिचय पनि त दिनु पऱ्यो नि त, परिचय दे। अनि
नमस्ते, मेरो नाम रोजिना राई, म जीवनीको कान्छी छोरी, कान्छी बहिनी अनि बुवाको कान्छी छोरी।
तपाईँको पनि जाओस्।
नमस्ते, म खम्बासिंह राई, जीवनीको र रोजिनाको बुबा, म खम्बासिंह राई हो।
आज के हुँदैछ हाम्रो
मोमो च्यालेन्ज।
मोमोको कम्पिटिसनमा च्यालेन्ज। अलि बुबाले ए भन्नुहुन्छ नि अलिअलि, मनाइदै इङ्ग्लिस जान्छ कि होइन।
आउँदैन।
कम्पिटिसन हुँदैछ, हाम्रो च्यालेन्ज हुँदैछ। अनि यो च्यालेन्ज हार्नेले चाहिँ के गर्छ? यो खान्छ, अनि यो खान्छ, अनि अर्को अप्सनमा के हुन्छ?
नाच्ने।
नाच्ने। आजको विनर तर को हुन्छ होइन साथीहरू? अब हामी के सुरु गरौँ? तपाईँ रेडी हुनुहुन्छ नि बुबा? हार्नुभयो भने नाच्नु, यो खानु, दुईटामा एउटा हुनुपर्छ है। हजुर रेडी हुनुहुन्छ नि?
खाँदैन।
खाँदै होइन, रेडी। ल डन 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 गर्ने, यहाँ हात राख्नु। कसम खाइसक्यो। ल स्टार्ट गरौँ अब।
नभए खानै नदिनु भएछ।
यता अनि त्यो बुबालाई दे त
ए सक्छु कि
ल अहिले यो काँक्रा पनि खान पाइयो, सबै खान पाइयो। अब हाम्रो ब्याटल सुरु हुन लाग्यो। 1 2 3 go start. कसले छिटो सक्छ उसकै हो। दामी भएछ होइन? नुन खाएको भएछ होइन? अचारमा पहाडको काँक्रा है साथीहरू, खोटाङको बुबाले ल्याइदिनु भएको।
पिरो पिरो रहेछ झोल त। झोल पिरो रहेछ। झोल पनि आउँछ।
अलि अलि खाने।
के हो?
सेलाइ गइसक्यो कि ढिलो भयो नि त, के गर्दा के गर्दा। मोमो पनि दुइटैले अघाइन्छ साथीहरू, हामी त यस्तै गर्छ।
जिताहरूले त पिते करेला र खोर्सानी खानुपर्छ।
अघि डन भइसक्यो रहेछ,
बहादुरीले त्यो खानुपर्छ।
स्वार्थ भइसक्यो अघि।
हारे खानु पनि हार्नु त्यो खान्छ।
कि डान्स गर्ने कि के हुन्छ आज। अघि नै शपथ गराउनु भइसक्यो हाम्रो यहाँ।
दिदीको एकछिन हात बाँधिदिनु पर्ला जस्तो।
खोइ केही खाएको छैन, बिस्कुट त्यहाँ थियो खायो नि। लास्ट ठुलो भएछ कि मोमो।
दुइटाले नभ्याउला जस्तो भइरहेको छ।
अल्छे पाराले
माथितिर अहिले
तपाईँलाई त सानो सानो लगेको थियो।
हात्तीले खाएको प्यापा प्याक प्याक खाएको।
काँक्रा कस्तो दामी छ हेर्नु त है। कतिवटा रह्यो?
म भर्खर खाँदैछु।
2, 4, 6, 2 4 2 4 सक्यो खानु। बुबालाई नचाउनु पर्छ है।
मै नाच्ने बेला भइसक्यो।
यो खाने कि यो खुवाउने कि नचाउने? छोरीहरू भएर हार्ने हो होइन साथीहरू। युवा जोस हो नि त भनेर। तर के अरे कति रुपियाँको घिउ खानुभएको अरे बुबा?
20 रुपियाँ 10 रुपियाँ 15 पऱ्यो।
15 रुपियाँ माना, 15 रुपियाँ माना घिउ खानुभएको हाम्रो बुवा। अब हामी अहिले कति सय छौँ माना?
अच्छा।
अनि रुपियाँ कहाँ 600?
अब नाच्ने अरे भोलि ठुलो नाच्छ ताली मार्दैन।
बुबाले राख्नु
हजुर।
बुबाहरूले सानो हाल्नुभयो कि तपाईँले मोमो?
राख्न। हुँदैन
हाम्रो।
यो तपाईँको होइन, त्यो तपाईँको।
धेरै भयो मलाई।
मेरो पाँचवटा मात्र।
अहिले राख्नु न, पाँचवटा त्यति पाएको।
तपाईँको पनि पाँचवटा थियो, मेरो पनि पाँचवटा थियो।
मैले कतिवटा खाइसकेँ अहिले मैले खाइसकेँ।
अहिले भरे भिडियो खाइहाल्नु।
विनर जीवनी बान्तवा।
चिटिङ गरेर अनि तपाईँले बुबाले भेटाइदिनु नि भएको।
कसरी चिटिङ? तपाईँले चाहिँ रोजिनाको चाहिँ बरु खानुभयो होला।
मैले पनि पाँचवटा बाटो छ।
छिटो
छिटो खा, छिटो खानु भने पेट अगाडि।
ल लाइन गयो साथीहरू, बनाउनु नेचुरल अहिले चाहिँ। अघि चाहिँ बत्तीको लाइटलाई अलिक गोरी गोरी देखिरहेको थियौँ। म चाहिँ हाम्रो बुबा जस्तो छु अरे सबैले भन्छ, तर कसैले भन्छ बाबु जस्तो भन्छ, कसैले आमा हेर्नेहरूले आमा जस्तो भन्छ।
त्यो माथि मलाई
भनिदिनु ल को जस्तो छु म, मेरो बुबा जस्तो छु कि नै, कमेन्ट गरिदिनु ल।
त्यहाँ माथि डाक्टर भेटेछ पसलमा आएको। तपाईँ त जीवनको बुबा,
झस्स देखिरहेको थियो, झस्स देखिरहेको थियो
जीवनको बुबा के हो भन्छ।
हो र पसलमा पनि।
कसरी चिन्नुभयो भने
के पसलमा?
आँखाबाट।
ल आँखा हाम्रो एकै खालको छ र
है यहाँ भर्खरदेखि
पसलमा देख्यो भन्नु।
रोडदेखि उता
ए यहाँ तल पो रहेछ हाम्रो साथी।
म त खाँदिनँ।
यसरी फिल्म हल थाहा पाउनुहुन्छ? फिल्म हल साइड रहेछ, यसरी यता आउँदाखेरि यतापट्टि
त्यो माथि ऊ छ नि दोबाटो, त्यहाँदेखि उँधो झरेर तल यता
अलिक अगाडि
च्यानल ए च्यालेन्ज खेलेको गफ गर्नुपर्छ।
कसैले जीवनीको बुबा भनेर चिनेर अचम्मै लाग्यो।
के विनर त्यो त तपाईँले थप्नु भएको थियो, त्यहाँ देखिरहन्छ, खानुहुन्न यो रोजिना।
पैदैन
पस्दैन भने यहाँ हो न त, तपाईँ हार्नुहुन्छ, त्यत्तिकै छोड्ने हो।
मरेस् भनेर के हो,
होइन यहीँ छोड्नु न।
छोड्नु न, अनि भरे बेलुका खानु। ल दिदी दिनु अब।
उसको थपिदियो नि त, एउटा बलियो
थप्थेँ मैले।
हो क्या, तपाईँ थपिदिनु भएको बुबा यहाँ।
होइन गयो त।
पाँचवटा तपाईँले मेरो बराबर छ।
मेरो सकिरहेको थियो अरे।
बुबाको तिनवटा कि चारवटा थियो, हामीले पाँचवटा हुँदा।
ल ल दुईजना
जान्ने र चलाक मान्छेले जे पनि गर्छ होइन साथीहरू।
अब कुनै बेला चाहिँ त्यसरी च्यालेन्ज गर्नुभयो भने हाम्रो भातको जति सबै खलाएर यहीँ राख्नुपर्छ, अनि हामी पनि जान्ने बुद्धिमान पनि।
कस्तो लाइन गयो, गर्मी भयो। मैले सबै भ्याएँ, हेर्नु
अब छिर्दैन।
आजको विनर। ठिकै छ, अब यति मिठो चिज खाँदाखेरि मुख किन नमिठो, किन पिरो बनाउनु होइन। अब छोरीहरूले तपाईँ नखाने या तपाईँ हार्नुभयो,
ओ यसले झन् हेर नि छोपर,
भनिसक्यो खानु
दुवैजना आज त्यसो भए ड्र, दुईजनाको ड्र हुन्छ, दुईजनाको ड्र हुन्छ।
मैले त त्यसरी छोडेको छुइनँ हो, मेरो त अलग
म त विनर त्यत्तिकै भइहालेँ। के अरे छोरी गीत गाउने, बुबा नाच्ने, हुँदैन भइगयो त, म विनर भइहालेँ होइन कि कसो साथीहरू भनिदिनुहोस्।
म गीत गाइदिन्छु।
चिटिङ गरेर चिटिङ गर्नु।
साँच्ची यत्रो जाने मान्छे चिटिङ होइन, म खाइसक्थेँ क्या।
जो चाहिँ फर्स्टमा उसले सुरु गर्नुपर्छ। ए गुरु भएपछि उसले सुरु, अनि ऊ चेला निस्किँदै जान्छ। ए
हुँदैन त्यस्तो।
बुबा जित्नुहुन्छ नाच्न, तपाईँले नल्याउनु होला।
कसरी जित्नुहुन्छ हौ?
बुबाले चारवटा छ त।
हो
मैले सकिहालेँ, यसले थप्थ्यो, उताबाट थप्थ्यो।
त्यो के के गाडा गुलुङ भएको होला, तर मैले त खाएको। ल अब हाम्रो कार्यक्रम
मेरो
सुरु हुनेछ। कान्छी बहिनीले गीत गाउने, हाम्रो बुबा नाच्ने।
धरान धम्कीलाई गीत गाए त
गीतै आउँदैन।
भेटैमा भए सोल्टिनी अन्त
ए म गीत बजाएको छु, नाच्नु भयो।
हुँदैन गीत बजाएको। ल साथीहरू, यो टेबल चाहिँ हामी हटाउनेवाला छौँ। अनि त्यस पछाडि यहाँ अब के हेर्छौँ, डान्स आउँदै हुनुहुन्छ। अब नृत्यका लागि हाम्रा मेरो आदरणीय बुबा खम्बासिंह राई, अनि यता सिङ्गर हुनुहुन्छ मेरो कान्छी बहिनी रोजिना राई। अब हामी प्रस्तुति हेर्नलाई तयार छौँ, आपत छौँ कि कसो भन्नुहोस् त।
कुन गीत गाउँछ? नाच लु गीत गाइदिन्छु। गुन्नुलाई गुन्नु शङ्खै जान बज्यो।
ए बुबाको स्वर भाइरल हुने भयो, गाउनु गाउनु।
गीत गाउनु न, एक दुईवटा गोठाले गीत गाइदिनु त बुबा।
हुँदैन, बिर्सिन्छु।
गाउनु न, मम्मीसँग जुवारी खेल्नु भएको युट्युबमा हालेको थियो पहिलेबाट।
त्यो त धेरै छोड्नुपर्छ। त्यो नाच,
तपाईँ नाच्नु, म आधी दुई लाइन दुई लाइन भए पनि गीत गाइदिन्छु।
ए नाच, म गीत गाइदिन्छु। गुन्नुलाई गुन्नु, गुन्नुलाई गुन्नु शङ्खै जान बज्यो जोगीको लै लै दुनीमा।
मम्मी हुनु पर्थ्यो यहाँ। मम्मी एकपट्टिबाट मम्मी गीत गाउनुहुन्थ्यो, मम्मी अनि म।
ल ल नाच्नु नाच्नु, यहाँ त अलिक देखिँदैन होला नाचेको है।
पहिला गीतको भाइस सुनौँ न त, फर्स्ट आउँछ आउँदैन रहेछ।
ल छिटो न छिटो न, क्यामेरा ततिसक्यो। यो गीत भन्न अनि बुबाले उठ्नुहुन्छ अरे, गीतको बोल सुनाएर यति।
विनायक म कसरी
ल अब आउँदै हुनुहुन्छ विनायक कोङकोङमा। अलिक पछाडि बुबा।
अलि पछाडि जानु।
ए
मादल भएको
विनायक
कोङकोङ।
गीत।
यस्तो यसले नै नाच्छ अब।
नै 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 नै, एकछिन,
खै
अर्को गीत गाउँछु। गीत अड्की गयो, गयो। लु, भेटेमा भयो।
भेटैमा भयो सोल्टिनी के छ नि समाचार, धरान धनकुटा
अर्को नाच्नु है। आखै
सोल्टिनी ठिकै छ समाचार।
चल्यो के बुबा, अलिक यतै नाच्नु न।
ल एकछिन बसिदिनु।
खोइ गीत गाउनेलाई होइन, यसलाई नचाउनु पर्छ अब।
आलु दम चाना नाच्नु न, म देखाइरहेको छु।
आलु दम चाना लगाइराखे माया नि लै लै हुन्छ सम्झना। अलिक यता आउनु न बुबा, परेको
मायाले
सम्झना। के हो गीतहरू बुबाले गएर गाइदिनुहुन्छ राम्रो गोठाले गीतहरू।
सुन
अब यो नाच्छ, अब यो
नै नै आउँदैन।
हुन्छ, म गीत गाइदिन्छु। दुई गीत त गोठाले पनि हानिदिन्छु।
यस्तो पनि हुन्छ। छिटो ल
हुन्छ, ननाच्ने भयो।
गीत गाउन ल त्यसो भए।
अनि गाइसकेँ त।
त्यस्तो हुन्छ। ए दुई लाइन पनि गाएन होइन बुबा? बुबालाई चुपाउँदै नाच्न लगाउँदै यस्ताले त हुँदैन त।
अनि गीतै आउँदैन मलाई,
छिटो
गीतै आउँदैन मलाई।
गीत गा त्यसो भए। यस्तो कम्पिटिसन गर्ने, यस्तो च्यालेन्ज गर्ने
क्यामेरा मात्रै छक्क पर्यो।
छिटो न बुबा। हाम्रो साथीलाई गीतै आएन नि, हेर्नु न यस्तो रमाइलो भइरहेको थियो होइन साथीहरू। हाम्रो।
हाम्रो नृत्य बवाल हुन्छ नि त। बुबा एक दुईवटा उयो गाइदिनु ल अहिले। गोठा उदम चना
आलु आलुदम चना लगाइराख माया नि लै लै छोटो सम्झना, लगाइराख माया नि लै लै छोटो सम्झना, मादलु
आफै पर नजाने न क्यामेरा उयो। सक्को सक्को झिल्केले सक्को
मादलु। ल ल
झिल्केले सक्को
भयो त्यति नै।
आएन यसलाई गीतै। ल अब
यति भन्नु गएको त
धेरै धेरै धन्यवाद मेरो आदरणीय बुवा खम्बासिंह राईलाई।
चाहे भएन मैले बुबाले हुन्छ।
अनि सिङ्गर हुनुहुन्छ यहाँ चाहिँ हाम्रो रोजिना राई, धेरै राम्रो गीत गाएर उहाँले चाहिँ हाम्रो बुवालाई नचाउनु भयो। अब एक दुईवटा हाम्रो बुवाको गीत सुनौँ है त साथीहरू, गीत गाइदिनु ल, गीत गाइदिनु न।
छैन,
यस्तो गीतमा नाच्नु सिक्नु चाहनुहुन्छ भने हाम्रो बुबा गाउनु होला, एकदम राम्रो नाच्नुहुन्छ है। बुबा डान्स क्लास खोल्नु पर्यो।
अलिक यता आउनु न बुबा, गीत गाइदिनु।
आउँदैन, मैले छोडेको गीत।
छोरा छैन, छोरा छैन,
मम्मीसँग दोहोरी खेलेको गीत गाइदिनु त,
कहाँ बिर्सिराखेको।
गाइदिनु न।
म पालि पालि गाइदिन्छु हौ। गाडी बसेर यस्तो अघि पनि मलाई यस्तै भइरहेको थियो क्या गीत बिर्सेर। जुन आउँछ त्यही गीत गाउँ न।
हो के राति भयो?
गाई माली रचन घरैमा छैन हो शीतलु वचन।
हुर हुर
सोध्ने त नभ्याउला।
मम्मीसँग खतरा गाउनु।
शीतलु वचन घरैमा छैन शीतलु वचन।
हुर हुर वा अर्को अर्को जाओस् न।
त्यति नै। सकभरि सक्छ युट्युबमा हेर्दा हो रुनु मन लाग्छ।
वा यत्तिको बाउको छोरी हो।
पानी धाराको नलाउ हे माया हो धेरै टाढाको।
हुर हुर।
यति नै, धेरै मिल्दैन।
हामी बच्चा हुँदा के साथीहरू हाम्रो बुवाहरू कति मजाले गीत गाउनुहुन्थ्यो। अब अहिले त फेरि बानी पनि हो नि त, यस्तै यस्तै गीतहरू कति गाउनुहुन्थ्यो। अनि
दोहोरी खेल्नु
दोहोरी घरमै पनि दोहोरी गाउनुहुन्छ, मम्मीले अझै राम्रो गाउनुहुन्छ नि। हाम्रो मम्मी कति राम्रो भोइस पनि छ नि बुबा। मान्छेको जिन्दगी हो होइन, आज छौँ भोलि हुन्छौँ हुँदैनौँ, एउटा स्मरणको लागि एउटा रहिरहने कुरा हो। त्यही भएर पनि मलाई हरेक मेमोरीहरू हरेक कुराहरू कैद गरेर राख्न मन लाग्छ कि। त्यही भएर अब यसो भेट भएको बेला रमाइलो, हाम्रो बुवाखेरि रमाइलो पाराको मान्छे हुनुहुन्छ नि त। अनि आउनुभएको बेला यसो रमाइलो गरौँ बसौँ भनेर।
तपाईँले नि एउटा गीत गाउनु पर्यो, तपाईँले नि एउटा गीत गाउनु पर्यो। सबैले गाएपछि तपाईँ चाहिँ किन नगाउने?
मैले रुन्छन् सबैजना यहाँ त, मैले गाएँ भने त होइन साथीहरू।
होइन बुबा, दिदीले नि एउटा गीत गाउनु पर्यो, तपाईँले पनि गाउनु पर्यो नि।
त्यस्तो छ। म त घाँटी यो खोकेर मर्न आँटेको बेला आज त फेरि चिसो पनि खाइदिएँ त, काम गर्दा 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 अलिक गर्मी ओभरै भयो कि, औषधि पनि खाइरहेको छु खाना र त्यही पनि तोडिदिएँ जेसुकै होस्। अनि खोइ बुबा सकिएको गीत यहाँ आउनु न, बिदा माग्नु त प्यारो पनि। ए रोजिना, रोजिना यहाँ आइज, बिदा माग्नु परेन। कस्तो त यो बत्ती नै गयो क्या, अँधेरो न अँधेरो पो देखियो।
म त बुबा भेटाउँदिनँ, चार्ज भएन मान्छे, लाइन छैन।
केमा?
ल साथीहरू हाम्रो आजको दिन यस्तै रह्यो। अब रात पनि पर्न आँटेको 4-5 कि 6 नै बज्न आँटिसक्यो कि बज्यो हो,
6:30 25 मिनट,
6:30 पो भइसकेछ। हामी बिहानबाट यत्तिकै छौँ कि आज, यसो खानपिन रमाइलो यताउति।
25 मिनट।
अब बुवा पनि अलिक सन्चो नभएर पनि झर्नुभएको खासमा चाहिँ यहाँ यता, अनि भाइ पनि बिरामी थियो, त्यही भएर झर्नुभएको। अनि हस्पिटल बसाइ भयो 2-3 दिन। त्यस पछाडि खानपिन अब यसो बसाइ गफसफ पनि हाम्रो भएको थिएन नि त बाबु छोरी हाम्रो। अनि आज चाहिँ आज जाने भन्दै हुनुहुन्थ्यो, नजानु आज शनिबार पनि खासमा नहिँड्नु पनि भन्छ नि त। अनि त्यही भएर पनि बुवालाई नजानु भने बत्ती गएर हेर्नु न कस्तो कालो नकालो देखियो। अनि त्यही पछाडि त्यही भएर चाहिँ बुवा नजानु भएको आज, अब भोलि त गइहाल्नुहुन्छ। त्यस पछाडि खै कहिले भेट हुन्छ, दसैँमा सायद अब म जाँदिनँ, दसैँ मनाइँदैन पनि अब त्यस्तै भइहालेको भएको छ घरमा पनि।
आमाको पनि बन्द छ, आमाको पनि यता बाउको बन्द छ।
हजुर अब हाम्रोमा चाहिँ जुठो छ अहिले, दाइ भर्खर बित्नु भएको नि त, अब 4 महिना हुँदैछ। अब दसैँ तिहार मनाइँदैन, त्यही भएर पनि के जानु चाडबाडमा, अब अन्य बेला त्यस्तै टाइम मिलाएर भेटघाट भइहाल्छ होइन। रमाइलो भयो। हाम्रो बुवा अझै राम्रो गाउनुहुन्छ क्या, तर त्यति गाउनु मान्नु भएन। क्यामेरामा आउनलाई अलिक अड पनि हुन्छ नि त, मलाई त लाज लाग्छ अझै होइन। अनि फर्स्ट टाइम त्यही पनि हाम्रो बुवाको प्रस्तुति बबाल आयो नि है साथीहरू। टिकटकको डान्स पनि तपाईँहरूलाई म लगाइदिन्छु ल, हेर्नु। अनि टिकटक पनि बनाउनु भएको छ नि त, त्यो पनि म लगाइदिन्छु।
दिएको
अनि माया गर्नुहोला, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। तेरो के छ यत्तिको मान्छे यार होइन।
मलाई त कस्तो अप्ठ्यारो लाग्छ क्यामेरामा बसेर भन्नु।
हामी चाहिँ अब सबैजना नयाँ नयाँ छौँ, त्यही भएर पनि अलिक गाह्रो गाह्रो लाग्छ सबैलाई। म चाहिँ अलिअलि बानी हुँदैछु, अब बिस्तारै बिस्तारै हामी पनि बानी हुन्छौँ होला होइन साथीहरू। यस्तै छ है। अनि थोपडा चाहिँ यो झिरझिर देखियो कि।
चिरमिर देखिरहेको छ बत्ती।
यति भन्दै बुबा पनि आउनु न,
अनि
मेरो बुवाले पनि बिदा माग्नुहुन्छ अरे हजुरहरूसँग।
बस्ने बस्ने नि,
ए आउनु न बुबा, कालो भयो अलिक
छोराछोरी है
बस्ने न।
अगाडि चाहिँ झम्क्याएर बस्नु।
हाम्रो बुवालाई खतरा आउँछ।
अनि हाम्रो बुवा के नेता पो त पहिलेको, अहिले पो अलिक राजनीतिबाट अलिक टाढै हुनुहुन्छ, आइसक्यो भनिदिनु ल के
आएको। हस् त, म छोरीको च्यानलबाट तपाईँलाई नमस्कार। म बुढो पनि तपाईँहरूको च्यानलमा आइसकेँ। हस्, यति भन्दै छोरीहरूको च्यानलमा म बुढो पनि बसेँ, घृणा चाहिँ नगरिदिनु।
छोरीको च्यानलमा आइसक्यो भन्नु,
युट्युब च्यानललाई छोरी जीवनीको सब्सक्राइबलाई माया गरिदिनु होला भन्दै म खम्मा सिंह तपाईँहरूबाट ओझेल लाग्न चाहेँ।
सब्सक्राइब। यत्तिको चाहिँ हुनु पर्यो नि। कस्तो लाग्यो मेरो बुवा साथीहरू, कडा हुनुहुन्छ नि। यत्तिको बुवाको छोरी हो नि त होइन, केही गर्नुपर्छ। मेरो बुवाको त जोस अझै छ भने हामी त भर्खर, म त 15 वर्ष पुग्दैछु। मेरो बुवा वृद्ध भत्ता खाने मान्छेको त यस्तो जोस, म त भर्खर 15 पुगेर 16 लाग्दैछु अब आउने भदौबाट होइन।
त्यसै 2 वर्ष
अनि त्यस पछाडि अलिक जोस राख केटी, केही गर्नुपर्छ जिन्दगीमा, त्यत्तिकै मर्नु हुँदैन है। ल साथीहरू, रमाइलो भयो आजको दिन, बेस्ट। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। बुवासँग चाहिँ मेमोरी चाहिँ राख्न मजाले सुरक्षित गर्न पाउँदैछु।
तपाईँलाई त रमाइलो कहाँ।
अर्को कुरा त त्यही भएर पनि म खुसी छु। अब जिन्दगी के रहेछ र आखिरी, लोभ गरो लालचा गरो होइन, यो मेरो यो तेरो, यति मेरो उति मेरो भन्दा भन्दै जिन्दगी जानु आँटेको थाहै नहुँदो रहेछ होइन। सबैजनालाई के भन्छ, एक सरो लाउन पाऊँ, नाङ्गो हिँड्न नपरोस्, घाम पानी छलियोस्, त्यति नै रहेछ कि। मलाई चाहिँ त्यस्तो लाग्छ। अब बाँच्ने जिन्दगी रमाइलो भएर बाँचौँ, सबैजना मिलौँ, झैँ झगडा किन गर्ने होइन, यस्तै हो, त्यस्तो लाग्छ मलाई साथीहरू। यति भन्दै अब के बाई बाई गरौँ है त, कि गफ गर्नु हो। सधैँभरि यस्तै रहोस् जिन्दगी सबैको भन्न चाहन्छु। अनि चाहिँ अब एन्ड गरौँ है साथीहरू, फेरि अर्को डे भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु है म पनि। सबैजनाले माया गरिदिनु होला, अहिलेसम्म हेरिदिनु भयो, जसले मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यदि सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु है। हुन्छ, गरिदिनु ल भन्दै अब म बिदा हुन चाहन्छु। फेरि भेट्ने, अर्को भिडियोमा भेट्ने बाचाका साथ। बाई बाई साथीहरू।